साथीहरू हेर्नुहोस्, यहाँको यो अब इजरायलको बस स्ट्यान्ड, जहाँ यात्रु प्रतीक्षालय भनेर हामीले भनिन्छ।
एकदमै सफा।
नेपालमा जाने हावाहुरी पानी आउँदाखेरि हामी भिजेर गाडीको प्रतीक्षा गर्नुपर्छ भने यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यात्रु प्रतीक्षालय भनेको यसरी बनाइएको छ, जसलाई छानो दिएर यसरी सुरक्षात्मक दृष्टिकोणले यो एकदमै सुरक्षित छ। ल हेर्नुहोस्, यो यात्रु प्रतीक्षालय हो। यहाँनिर बसेर तपाईँहरूले बसको वेटिङ गर्न सक्नुहुन्छ। आफ्नो गन्तव्यसम्म जानको लागि गाडीको जाने समय तालिका पनि यहाँनिर जाने दर्शाइएको छ।
यसरी गाडीको नम्बरहरू देख्न सक्नुहुन्छ, कहाँ कहाँ जाने भनेर
समय तालिका कुन बस कति बेला कति कति बजेर कति मिनटमा कहाँ आइपुग्छ भनेर यहाँनिर जाने देखाइएको छ।
कुन ठाउँमा उनीहरूको भाषामा लेखिएको छ।
यहाँ यिनीहरूकै भाषामा लेखिएको छ हिब्रूमा। अब यसलाई मैले नेपालीमा उल्था गरेर भन्न त अलि गाह्रो पर्छ, समय लामो हुन जान्छ। ल आउनुहोस् अब अर्को तखाना। ल हेर्नु, यो तखाना भन्छ यिनीहरूको भाषामा, जसलाई हामीले बस स्ट्यान्ड भनेर भनिन्छ, त्यसलाई जाने यिनीहरू तखाना भन्ने गर्छ। यो यसरी अर्कोमा पनि त्यसरी हरेक ठाउँ सिस्टम छ यहाँनिर। यहाँबाट चाहिँ अघि मैले तपाईँले देख्न सक्नुहुन्छ तल रेल स्टेसन, यहाँनिर तपाईँले तल देख्न सक्नुहुन्छ यो रेलवे स्टेसन हो।
झर्नको लागि, झर्नाहरू झर्नको लागि नेपालको
त्यो रेलवे स्टेसनमा जानको लागि झर्नको लागि ल हेर्नुहोस् यस्तो जाने फाटक बनाइएको छ, जो जति बेला पायो उति बेला खुल्दैन।
यसरी सिधै नेपालको चाहिँ सिधै जान पाइँदैन।
जब तपाईँको रेल चल्न तलबाट रेल कुनै गन्तव्य स्थानको लागि जानको लागि तयार हुन्छ, त्यति बेला मात्रै तपाईँलाई सीमित 15देखि आधा घन्टा, 15 मिनटदेखि 20 मिनटसम्मको लागि मात्रै यो फाटक खुल्ने गर्छ। खुल्ने होइन, यो घुम्ने गर्छ। त्यहाँनिर गएर तपाईँले घुमाउनु भयो भने यहाँनिर गएर हामीले घुमाउँदाखेरि यसरी घुम्ने गर्छ र तल जान सकिन्छ, अन्यथा यो अरू बेला घुम्दैन। ल हेर्नुहोस्, अब यो यहाँनिर तल तपाईँले देख्न सक्नुहुन्छ रेलको फाटक, रेलको जाने लिक कसरी बिछाइएको छ।
लिक
अहिले नेपालमा जाने ल केपी शर्माले जाने चाइनाबाट रेल ल्याए, भारतबाट रेल ल्याए, कहाँ कहाँबाट के के ल्याए, हावाबाट बिजुली निकाले। यो हावा गफ गरेर हुने होइन, विकास गर्ने भन्ने गर्नेको एउटा कुरो हुन्छ, गरेर देखाउँछ, नगर्नेको हजारौँ कुरा हुन्छन्, बहाना हजार बनाउँछ।
गरेर बल्ल बोल्ने गरौँ के गरेर।
बस मैले त्यति नै भन्न चाहन्छु। ल हेर्नु, बिजुलीका पोलहरूको जाने ऊ चाहिँ कसरी गरिएको छ यो हेर्नु, यो बिजुलीको पोल यो बाटाको लागि राखिएको बत्ती हो। यसको तपाईँहरूले यो आकारमा म तपाईँलाई देखाउँछु। ल हेर्नु,
बिजुलीको यो 32 केबीको हाई टेन्सन लाइन हो।
ए 32 केबीको हाई टेन्सन लाइनको ल हेर्नु यसरी जाने ऊ बनाएर राखेको छ।
32 केबीको हाई टेन्सन लाइन देखिएको छ, जो तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल हेर्नु, न कुनै हावाहुरीले यसलाई ढलाउन सक्छ, न कुनै आँधी बेहरीले यसलाई ढलाउन सक्छ।
जो
अहिले भर्खरै मात्रै 12 जिल्लामा चाहिँ 12 पर्सामा जाने जुन हावाहुरीले जाने मानव क्षति बनायो, त्यस्ताको लागि यस्तो पूर्वाधार हुनुपर्छ।
132 केबी एक साइडमा छ भने 132 केबी
खालि पैसा खाएका छन्, लुटेका छन्, भ्रष्टाचार गरेका छन्, सबै भोका र नाङ्गा मात्रै जाने ठाउँमा पुगेका छन्, अनि त्यहाँबाट उनीहरूले खान र लाउन पुग्दैन।
बिल्डिङहरू यसरी बनाउँछन्।
यसरी बनाउनु पर्छ बिजुलीको हाई टेन्सन लाइन चाहिँ।
32 केबी एक साइडमा छ भने अर्को साइडमा 32 छ। यसमा चाहिँ जम्मा जम्मी किन यसरी बनाइएको छ भने एकतर्फी खराबी भएको खण्डमा अर्को तर्फबाट फेरि विद्युत प्रसारण गरिएको छ।
ल हेर्नुहोस्,
एकतर्फको बाटोबाट दक्षिणदेखि उत्तरतिर बिजुली सप्लाई गरिएको छ भने एकतर्फीबाट उत्तरदेखि दक्षिणतर्फको सप्लाई गरिएको छ विद्युत।
ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले जुम गरेर तपाईँहरूलाई देखाएँ।
र जो माथि सुरुमा सिरानमा देख्नु भएको छ त्यो अर्थिङ लाइन हो, तल चाहिँ तिनवटा देख्न सक्नुहुन्छ।
ल हेर्नुहोस्, यसरी सुरुको अर्थिङ लाइन यहाँ हाम्रो साथी, हाम्रो सहयोगी साथीले भन्दै हुनुहुन्छ।
र यसरी चाहिँ विद्युतको हेर्नुहोस् प्रवाह, हाम्रोमा विद्युतका लट्ठाहरू, बिजुलीका लट्ठाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल हेर्नुहोस्,
विद्युतका लट्ठाहरू झन्डै झन्डै तपाईँको पुलको लट्ठाभन्दा मोटाहरू हुन्छन् हेर्नुहोस्। किनकि भन्ने गरिन्छ विद्युत सप्लाई गर्दाखेरि विद्युतमा म्याग्नेट उत्पन्न हुँदाखेरि सप्लाई क्षमता थाम्नको लागि विद्युतलाई चाहिँ तारको, मोटो तारको आवश्यकता पर्छ, गेज भनेर भन्ने गरिन्छ। तर यो कुरा म मान्दिनँ। अहिले म एउटा इलेक्ट्रिसियन पनि हो र एउटा पढेको विद्यार्थी पनि हुँ। त्यसैले म यो मानेमा मैले यहाँको विकास अनुसार र यहाँको विद्युत पद्धति अनुसार मैले यो कुरालाई म मान्न सकिनँ। किन सकिनँ भने तपाईँ हाम्रो नेपालमा हुने विद्युत प्रसारण लाइनको ठाउँमा 132 केबी लाइनको ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ तारका लट्ठाहरू कत्रा हुन्छन्, तर यहाँ हेर्नुहोस् तारका लट्ठाहरू साना छन्। तर के छ भन्नु होला भने यो तार माथिपट्टिबाट फोहोरहरू, जब फोहोरहरू जम्मा हुन्छ तब चाहिँ हाम्रो विद्युत प्रसारणमा अवरोध खडा भएर विद्युतमा म्याग्नेट बन्न जान्छ र त्यो धुलोको कणहरूसँग हाम्रो विद्युत चुहावट हुने भएको कारणले गर्दा हाम्रो विद्युतमा समस्या हुने गरेको हो। र त्यसपछि बेला बेलामा हाई टेन्सनको तारहरू चुँडिने समस्या भएको हो भन्ने चाहिँ मैले यहाँबाट इजरायलको विद्युतमा काम गरेका इन्जिनियरहरूसँग मैले परामर्श लिँदाखेरि त्यो कुरा भयो।
त्यसैले गर्दा यहाँ के गरिन्छ भन्दा विद्युतका तारहरूमा कहिलेकाहीँ हेलिकप्टर त्यस्तै किसिमका साधनहरू छन्, तिनीहरू मार्फत त्यो बिजुलीका तारहरूमा सरसफाइ गर्ने काम गरिन्छ, किनकि ताकि विद्युतमा कुनै पनि फोहोरो जम्मा भएर म्याग्नेट उत्पन्न भई त्यो दुर्घटना नहोस् भन्नको लागि त्यो गरिन्छ। तर हाम्रोमा त्यो किसिमको सुविधा छैन र त्यो किसिमको हामीले गरिँदैन। त्यसैले हामीले जति ठुलो तारहरू राख्दा पनि हाम्रो चाहिँ तारहरू चुडिने, दुर्घटना हुने, विद्युत प्रसारण लाइनमा अवरोध हुने त्यो किसिमका हुन्छ, किनकि यो सबै टेक्नोलोजीको कारणको कुरा। त्यसैले मैले के भन्न चाहन्छु भने मेरो तात्पर्य भन्नुको तात्पर्य के हो त भन्दाखेरि विदेशमा बस्ने साथीहरू सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने विदेशमा गएका सम्पूर्ण साथीहरूले केही न केही कुराहरूले हामीले विदेशबाट केही न केही कुराहरू सिकेका छौँ। त्यो कुरालाई हाम्रो मातृभूमिमा लगेर त्यो कुरालाई हामीले व्यवहारमा परिणत गरायौँ भने पक्कै पनि हाम्रो देशमा केपी शर्मा ओली अहिलेको सरकार, म पनि एउटा केपी शर्मा ओलीकै पार्टीको मान्छे हुँ र थिएँ र हिजो पनि थिएँ र आज पनि म यसैमा रहिरहेको कुरा अवगत गराउन चाहन्छु। तर पनि म अहिले के भन्छु भने मैले पार्टीलाई हेर्दिनँ। हेर्नुहोस्, म सबैलाई भन्छु, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा मुवाहरू, तपाईँहरू पार्टीका कुरा नगर्नुहोस्। मैले जुन पार्टीलाई समर्थन गरे तापनि, जुन ठाउँमा भए तापनि, सबभन्दा पहिला हाम्रो राष्ट्रियताको सवालको कुरो, राष्ट्रको सवालको कुरो, राष्ट्र रहे हामी रहन्छौँ, हामी रहे मात्र राष्ट्र र पार्टी रहनेछ। हामी नै रहिएन, राष्ट्र नै रहेन भने कुनै पनि पार्टी यहाँ रहनेवाला छैन। आज राष्ट्रियताको मुद्दामा सम्पूर्ण कुराहरूमा हिजोका दिनमा हाम्रा श्रद्धेय कमरेड केपी शर्मा ओलीज्यूले जो जनसागरलाई चाहिँ भन्नुभएको थियो, देशमा बिजुली निकाल्छु, हावाबाट बिजुली निकाल्छु, तेल निकाल्छु, हामी आत्मनिर्भर बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो। सायद उहाँले गर्नुहुन्छ होला, हामीहरू आत्तिन खोजेको होइन, मैले मात्रै खबरदारी गर्न खोजेको हो। गर्नुहोस्, काम गर्नुहोस्। काम गरेर हामी परदेशमा हामीलाई कुनै पनि रहर छैन। यो विदेशी भूमिमा हामीलाई अर्काको गु धुन, मुख धुन र यो अर्काको गाली खाने हामीलाई रहर छैन। हामी चाहन्छौँ जति सक्दो छिटो हाम्रो देशमा शान्ति सुव्यवस्था चैन होस्, हाम्रा परिवारसँग बस्ने किसिमको वातावरण मिलाइदिनुहोस्। हामीले महिनाको 50,000 परदेशमा कमाए तापनि हामीले 20,000 हाम्रो परिवारसँग बसेर 20,000सम्म कमाउन सक्ने एउटा वातावरण बनाइदिनुहोस्। कमरेडज्यू, तपाईँलाई विदेशबाट यो परदेशबाट आज 16 वर्ष परदेशको भूमिमा गुलाम गर्दै रहँदाको यो एउटा विदेशी नेपाल आमाको छोराको पीडा तपाईँलाई बताउँदैछु। कमरेडज्यू, कुनै पनि कमरेडज्यू, देश चलाउने नेता बनाउँदा साथीहरू, सम्पूर्ण नेता बन्धुहरू, तपाईँहरू झगडा नगर्नुहोस्। तपाईँ हामी झगडा गरेर राष्ट्र बन्दैन, तपाईँ हामी मिल्नुपर्छ। नमिलेर कहिल्यै पनि देशको विकास हुन सक्दैन। यो इजरायलमा सायद नमिलेको भए कहिल्यै पनि देशको विकास हुन्थेन होला, सायद आजसम्म यति विकास हुन्थेन। यो देश विकास हुनुमा एउटा धर्मको नाममा विकास भएको छ र तपाईँ हामी पनि इजरायल विकास हुनुमा विश्वको हरेक राष्ट्रका मानिसहरू एक ठाउँमा एकीकृत भएर धर्मले उनीहरूलाई एक ठाउँमा जोडेको छ, त्यसैले गर्दा यो देश विकास भएको हो। हाम्रा कमरेडज्यूहरू, नेताज्यूहरूले भन्नुहुन्छ नेपाललाई धर्मनिरपेक्ष बनाउनुपर्छ, धर्म एउटाको हुँदैन। सत्य कुरा, यो कुरालाई म मान्छु, तर पनि सबैलाई एकजुट बनाउने खालको राजनीति गरौँ। धर्मको नाममा कसैलाई टुटाउने काम नगरौँ। जातीयताको नाममा भाइ भाइमा लडाउने किसिमको काम नगर्नुहोस्। तपाईँहरूको सायद राजनीति तपाईँहरूको सफल होला, तर तपाईँहरूका दिनहरू र भोलिका दिनहरू तपाईँहरू विदेशमा स्थापित हुनुहोला। राष्ट्रलाई खोक्रो बनाएर तपाईँहरूले राष्ट्रको चाहिँ ढुकुटी सम्पूर्ण रित्ताएर आफ्ना तिनौँ पुस्तासम्मलाई पुग्ने सम्पत्ति कमाउनु होला, तर तपाईँहरूलाई जीवनमा शान्ति मिल्ने छैन। सायद हुम्ला जुम्लामा भएका नेपालीहरू सुत्केरी हुन नपाउँदा सुत्केरीको प्रसव पीडाबाट मृत्युवरण गर्दै गरेका महिलाहरूको पीडा र एउटा जुम्ला हुम्ला कालीकोट मुस्ताङमा सिटामलसम्म नपाएर छटपटिएका नेपालीहरूको आँसुको पीडाले तपाईहरुलाई पक्कै पनि शान्ति मिल्ने छैन भन्दै तपाईहरुलाई यही सुझाव र सल्लाह, काम गर्नुस्, काम गरेपछि बोल्ने बानीको विकास गर्नुस्, गर्नुभन्दा अगाडि नबोल्नुस्, काम गरेर बोल्ने बानीको विकास गर्नुस् भन्दै तपाईहरुलाई एउटा परदेशको भूमिबाट एउटा गहभरि आँसु चाहिँ भर्दै तपाईहरुलाई एउटा सन्देश दिँदै तपाईहरुसँगबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। गल्ती भएको भए क्षमा चाहन्छु।